राम्रो वालमा छ चारटा पाँच।
3, 2, 1।
ठीक है, ठीक है, ठीक है।
Silent please.
आज यो पत्रकार सम्मेलनको कार्यक्रममा उपस्थित हाम्रो जनता समाजवादी पार्टीका केन्द्रीय नेता साथीहरू र जिल्लाका साथीहरू, अन्य उपस्थित साथीहरू र पत्रकार मित्र साथीहरू, आज नेपालको वर्तमान राजनीतिक अवस्था एउटा विशेष परिस्थितिमा यो पाँच दलीय गठबन्धनको निर्माण भएको छ र यो गठबन्धनको निर्माणको उद्देश्य भनेको नेपाली जनताले दिएका पार्टीहरूको माइन्डेटलाई कार्यान्वयन गर्न सकेन, असफल भयो। मुलुक असफलतिर नै जाँदाखेरि यो संविधान र संसदलाई बचाउनको लागि हामीले विशेष परिस्थितिमा यो गठबन्धन निर्माण गरेका छौँ र यो गठबन्धनको मूलभूत अहिलेको नेपालको जुन विषम परिस्थिति छ र यो विषम परिस्थितिमा हाम्रो पाँच दलको गठबन्धनको एउटा नीति कार्यक्रम बनेको छ र त्यही नीति कार्यक्रम नेपाली जनतालाई देशको सबै समस्यालाई हल गर्ने, देशमा राजनीतिक स्थिरता, नेपालमा समृद्धि र शान्तिको लागि यो सरकारको प्राथमिकता हो। र यसको साथसाथै नेपालमा विभिन्न आन्दोलनबाट उपलब्धिलाई रक्षा गर्ने, संविधानमा भएका उपलब्धिहरू रक्षा गर्ने, अन्य जुन विषयहरू छन् संविधान संशोधन लगायत नागरिकताका मुद्दाहरू, अन्य सुशासनका सवालहरू, अहिले सङ्घको कानुन बनेको छैन। हामी चाहन्छौँ कि सङ्घको कानुन भएर यो स्वायत्तता र सुशासनको अधिकार नेपाली जनताको माग हो। यो कमसेकम प्रदेश सरकारले कानुन पाउनुपर्छ भन्ने यो लामो समय भइसक्यो, त्यो अहिलेसम्म प्राप्त गर्न सकेको छैन। त्यस कारणले यो गठबन्धनले जुन हामीले देशका विभिन्न समस्याहरूलाई एउटा सहमतिको आधारमा, राष्ट्रिय सहमतिको आधारमा मुलुकलाई निकास दिने, मुलुकको अर्थव्यवस्था अहिले ध्वस्त भएको छ, लथालिङ्ग अवस्थामा छ, अर्थव्यवस्थालाई सुदृढ गर्ने र सरकारको सबभन्दा प्राथमिकताको कार्यक्रम के हो भने कोभिड-19बाट नेपाली जनता जुन मर्माहत भएको छ, नेपाली जनतालाई जुन कोभिड-19बाट जुन देशको आर्थिक रूपमा हेर्ने क्षति भएको छ, त्यो क्षेत्रलाई प्राथमिकतामा राख्दै नेपाली जनतालाई यो चैत्रसम्म सम्पूर्ण नेपाली जनतालाई उम्रको हिसाबले अहिले अब शिक्षा क्षेत्रमा पनि हेर्ने परीक्षाहरू रोकियो, सबै नेपाली जनतालाई यो सरकारको प्रथम प्राथमिकता हो कि त्यसलाई नै अब चैत्रसम्म यो जुन माग छ, पुरा छ कोभिड-19, त्यसलाई पुरा हुन्छ।
खोप दिने।
दोस्रो नेपाली जनतालाई यो
संरचना निर्माण गर्नु। तर चाहिँ अब त ठाउँमा पुग्नु भएको छ। कृषिमा आधारित औद्योगिकरण कहिले गर्नुहुन्छ? यहाँको युवाले त्यसमा रोजगार पाओस्, त्यसको लागि तपाईँको योजना छ कि छैन? छ भने सर्लाहीमा के योजना छ?
होइन, योजना भनेको मेरो संसदीय निर्वाचन क्षेत्रको अहिले तपाईँहरू विद्युत कार्यालयबाट अहिले अनुदानमा मतलब साझेदारीमा हाम्रो संसदीय बजेट, स्थानीय नगरपालिकाको बजेट, गाउँपालिकाको बजेट र त्यति पैसा नै नेपाल सरकारले अहिले हामीले 12 करोड रुपियाँ जम्मा गऱ्यौँ दुईटी साझेदारीमा। 12 करोड रुपियाँ होइन सरकारले दिएको छ। मलाई चाहिँ कि 26 करोडको 2 नम्बर क्षेत्रमा विद्युतीकरण छ एक। दोस्रो सबैभन्दा बढी होइन डिप बोरिङहरू र यो पानीको सानो ट्युबवेलहरू सबभन्दा बढी हाम्रो बजेटको साझेदारीमा होइन अहिले तपाईँहरूलाई मैले भन्न चाहेको। तेस्रो विषय रोजगारी सिर्जना गर्नको लागि सरकारको नीति महत्त्वपूर्ण कुरा हो। अहिले नीति के हो भने जुन अनुदानको रकम हो कृषि क्षेत्रलाई सहकारी र चक्लाबन्दी बनाउनुपर्छ होइन। त्यो गरियो भने 10 बिघा, 15 बिघा, 20 बिघा, विगतको सरकारले 50 बिघाको ल्याएको थियो विगतको सरकारले, तर त्यो कार्यान्वयन हुन सकेन। हामी के चाहन्छौँ भने कृषि प्रधान देश हो, सानै स्केलमा 10 बिघा, 15 बिघा, 20 बिघाको किसानले त्यस्तो साझेदारी खेती गर्छ भने उसलाई सरकारले पाउनुपर्ने सुविधाहरू, जस्तो अब माटो परीक्षणको अहिले प्रयोगशाला छैन हाम्रो सर्लाही जिल्लामा या मधेसको जिल्लामा। माटो परीक्षण होस्, त्यसमा कुन कुन बाली लगाउने, कसरी लगाउने, त्यसको साधन स्रोत, सिँचाइ, मल, खाद समयमै किसानले पाओस् र किसानले उत्पादन गरेका वस्तुहरू समयमै सरकारले हेरी उसको मूल्य तोकेर किन्नुपर्छ। अहिले सरकारले जबसम्म किसानले उत्पादन गरेका, चाहे हुम्लाका किसान हुन् चाहे तराई मधेसका किसान हुन्, जुन क्षेत्रमा अहिले जहाँ उत्पादन छ भनेको छ, जस्तो अहिले सब्जीमा तरकारीमा अहिले धेरै हाम्रो नेपाली तरकारीले पूर्ति भइरहेको छ। अहिले पनि हेर्नु त्यस यो आयात भएका खाद्यान्नहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ, नेपाली उत्पादन वस्तुलाई हामीले प्राथमिकता दिनुपर्दछ। नेपालको वातावरण पनि यस्तो छ, विश्वमा कहीँ वातावरण छैन। हाम्रो हावापानीले हाम्रो माटोमा यति अङ्कुरण शक्ति छ, 3500 फिटमा धान फल्छ नेपालमा, कहीँ विश्वमा 3500 फिटमा फल्दैन। त्यत्रो चिसो ठाउँमा चाहिँ धान फलाउने धान फल्छ हाम्रो। भन्दाखेरि हाम्रो सबै प्रकृतिले पनि भूमिले पनि सबै साथ हामीलाई दिएको छ। त्यस कारणले हाम्रो योजना भनेको भने सरकारको योजना बनाउनु पर्दछ, बढीभन्दा बढी किसानले उत्पादन गरोस्, सहुलियत रूपमा होइन उसलाई सबै प्रकारको समस्याहरूलाई हल गर्न दियोस्, र उसको क्षतिपूर्तिको व्यवस्था, बिमाको कुराले पनि यी सबै सवालहरू हामीले गर्नुपर्छ भने 20 वर्षे कार्यनीति जो सरकारले गर्छ त्यसलाई प्राथमिकताको क्रममा हामी राखेका छौँ।
मैले अलिकति जोडिहालेँ, सर्लाहीमा उखु उत्पादन हुन्छ र विगत केही समयदेखि उखु उत्पादक किसानहरूले चाहिँ चिनी उद्योगहरूले जुन दिनुपर्ने भुक्तानी हो त्यो नदिएका कारण, बक्यौता राखेका कारण आन्दोलन गरिरहेको स्थिति।
अधिकारी कृषि मतलब उखु किसानहरूले कुनै पनि नगदे बालीको सरकारको नीतिमा छ, उसले फ्याक्ट्रीलाई दिन्छ, उसले केही दिनमा उसले पैसा पाउनुपर्छ। हाम्रै जिल्लामा यो केडियाहरूको जुन चिनी मिल छ त्यहाँ किसानको कुनै समस्या छैन। धेरै उखु मिलहरू यहाँ जुन बसेको छ त्यो निश्चित रूपमा किसानहरूको उचित मूल्य नदिने, समयमा पैसा नदिने विगतमा यो कमजोरी हुँदै आएको हो र आफ्नो बाली दिएर आफ्नो पैसा लिनको लागि मान्छेको मृत्यु भएको छ काठमाडौँको आन्दोलनमा। त्यो बडा दुःखद अवस्था हो र सरकारको प्राथमिकता भनेको किसानको भुक्तानी दिनुपर्दछ। सरकारले दिने भुक्तानी दिइरहेको छ। विगतमा केही मिलहरू जो मिलहरू असफल भए ती मिलहरूको होइन पैसाहरू अहिलेसम्म प्राप्त भएको छ, केही मात्रामा पैसा छ। आउने दिनमा किसानले पनि के सोच्नुपर्छ भने जहाँ नगद व्यवहार हुन्छ त्यो मिललाई प्राथमिकता दिनुपर्छ। जुन मिलले होइन 2 वर्ष 3 वर्ष 4 वर्षदेखि पैसा राखेको छ त्यसले किसानको जीवन स्तरमा ठुलो ह्रास पुगेको छ। उसले लिएको ब्याज ऋण आदि आदि समयमै दिनको लागि किसानहरूसँग होइन यहाँ जुन प्रकारको बिचमा होइन जुन काम गर्छ नि, किसानको खेतमा गइदिने, सस्तो मूल्यमा उकिदिने, त्यसले बहुमूल्य। यो सबभन्दा समस्या यहाँ हो। किसानले पनि सचेत हुनुपर्छ, उसलाई जुन मिलमा पुर्याउनको लागि सरल सुलभ तरिका हुनुपर्छ। यसको बारेमा हामी छलफल गरेर किसानहरूको समयमा भुक्तानी, किसानहरूको सबै किसानहरूलाई आफ्नो जति खेती छ त्यो हिसाबले सबैलाई त्यो प्रकारको त्यो पहुँच हुनुपर्दछ। किसान र मिलको पहुँच हुनुपर्दछ। बिचमा बिचौलियाहरू जुन गर्छन् किसानहरूको धेरै शोषण भएको छ, त्यसलाई अन्त गर्ने हाम्रो प्रयास हुन्छ।
जसरी तपाईँले उखु मिलले ठगेको कुरा गर्नुभयो, तर अब सरकारबाट पाउने किसानले जुन अनुदानको रकम छ त्यो पनि अहिलेसम्म पाएको छैन।
होइन, अब होइन, अब किसानहरूलाई बिचको बिचौलियाहरूले सस्तो मूलमा धेरै किसानहरू सर्लाहीमा छन्।
धेरै
तपाईँले बताइदिउँ, यही एउटा मिल छ यहाँ, के अरे यो होइन यहाँ बगेनिया महालक्ष्मीमा तपाईँहरू पत्ता लगाउनुपर्छ मिडियाको साथीहरूले, त्यहाँ किसानको अवस्था के छ, उसले मिल सञ्चालन गर्दा कति मूल तय थियो, कति किसानले पाए। यी सवालहरू त यहाँको प्रतिनिधिले सबै पार्टीले खोजिदिनुपर्छ होइन। त्यसमा तपाईँहरू मलाई लाग्छ कि किसानको क्षेत्रमा पत्रकार साथीहरूसँग मेरो आग्रह छ, किसान क्षेत्रमा हामी सबै किसानकै नै एउटा परिवार छौँ, जे जे माध्यम भए तापनि किसानको क्षेत्रमा हुने कमजोरीलाई, कानुनलाई, उसले पाउनुपर्ने सुविधाहरूको बारेमा मिडिया साथीहरूले पनि अलिकता प्रयास गर्नु पर्ने र मेरो आग्रह पनि हो, किसान क्षेत्रलाई पारदर्शिताको हिसाबमा, आत्मनिर्भरको सवालमा, आएका बजेटहरूको कार्यान्वयनको बारेमा यसमा तपाईँहरूले चाहिँ दिनुभयो भने यसले जनतालाई पनि राहत हुन्छ।
मैले त अगाडिको एउटा विषय क्लियर नभएको विषयलाई नै उठाएँ। सर्लाहीमा 72,000 मेट्रिक टन मल खाद आवश्यक पर्छ हामीले हेरेको तथ्याङ्क अनुसार, तर 2600 मेट्रिक टन मात्रै आउँछ र पहुँच पुग्ने सहकारीहरूले लगेर सो क्षेत्रमा मात्र वितरण गरेको भेटिन्छ। तपाईँकै पालामा उक्त समस्या समाधान हुन्छ या अर्को सरकार पर्खिनुपर्छ?
होइन, यसो छ कि अब कृषि मन्त्रालयले मल उपलब्ध गराउने वितरण प्रणाली भनेको अब यहाँ यो साल ट्रेडिङ छ, 30%, 70% कृषि सामग्री हो।
साल ट्रेडिङ र कृषि सामग्री कम्पनी।
र कृषि सामग्रीले दिएका मल खादहरू के हुन्छ भने सिडिओको अध्यक्षतामा एउटा कमिटी हुन्छ, त्यो माध्यमबाट अब गाउँमा होइन, गाउँमा प्रत्येक वार्डमा चाहिँ नगरपालिकालाई अधिकार दिएको छ, त्यसको माध्यमले वितरणको प्रणाली भएको छ।
र आपूर्ति कम भएको कारणले यसको हाहाकार हुन्छ। त्यस कारण अब आइन्दा दिनमा यस्तो मल खादको समस्या नहोस्, सबै नेपाली जनताले पाउने 7 लाख मेट्रिक टन यसले मोटामोटी माग्छ। त्यसरी सरकारले गरिदियो भने अनुदानको रकम हो, यो आफू समयमा उपलब्ध हामीले गराउने सरकारको दायित्व जिम्मेवारी, त्यसलाई हामी पुरा गर्छौँ।
यहाँ लाइभमा एकछिन साथीहरू, यहाँ लाइभमा चाहिँ दुईवटा क्वेसन आयो होइन, त्यो त लाइभ नै हुनुहुन्छ, उहाँको जवाब दिनु। एउटा त्यो मलको कालोबजारी जुन हुन्छ नि त्यो नियन्त्रण अथवा त्यो न्यूनीकरण अथवा अन्त्य त्यसको कसरी गर्ने उहाँको धारणा। एउटा चाहिँ हुलाकी सडकको बारेमा चाहिँ दुइटै
होइन, अब मल खादको बारेमा त पारदर्शी हुनुपर्छ, किसानले पाउनु पर्दछ होइन। त्यसमा कहाँ के कमी छ भने अब हामी छलफल गर्छौँ।
अब अर्को प्रसङ्गमा जसरी उहाँले भन्नुभयो नि, तपाईँ मन्त्री नहुँदाखेरि आफै धेरै दिनसम्म जिल्ला समन्वय समिति के अरे अगुवाईमा के अरे जिल्ला त्यो शहीद पार्कमा धरना पनि बस्नुभयो, केही सुनवाई भएन।
हुलाकी सडक
आज तपाईँकै पार्टीको ठुलो मन्त्रालय के अरे भनौँ भौतिक मन्त्रालय पनि छ र तपाईँ पनि मन्त्री त्यो क्याबिनेटमा हुनुहुन्छ। अब के जनताले आशा गर्छ त यो धुलो चाहिँ अब उड्ने बन्द हुन्छ त?
10 जनाको क्वेसन छ हुलाकी सडक।
ठिक छ। यसको मूल समस्या के थियो भने यो हुलाकी सडकको बजेट विनियोजन प्रदेशमा भएको थियो। हामीले यसलाई यहाँ जनताको माग र मुद्दालाई हामीले अहिले यो हुलाकी सडक पनि राष्ट्रिय गौरवमा परेको छ। अब यो त्यहाँ गइसकेपछि यसको काम यसै वर्ष सम्पन्न हुने स्थिति छ। यसमा अब ठेकदारहरूले अब मलाई चाहिँ काम सुरु गरिसकेको छ, केहीले दसैँ पछि चाहिँ छठपछि चाहिँ उनले काम सुरु गर्छ। र यसपालि मलाई चाहिँ कि धेरै कामहरू सम्पन्न हुन्छ, यसपालि यो कम्प्लिट हुन्छ, पिच कम्प्लिट हुन्छ। तर यो पिच बनाउनको लागि यस पाक छैन, हामीले यसको लागि थप बजेटको लागि थप टेन्डर गर्नु अर्को कुरा हो र पहिलेको टेन्डर जुन छ त्यसलाई हामीले यो प्रोसेस पूरा हुन्छ, सम्पन्न हुन्छ।
तपाईँले अस्फाक भन्नुभयो त अस्फाकको साथै धेरै ठाउँमा अब बाढी आउँदाखेरि पनि बिचबिचमै तोड्छ, कतिपय ठाउँमा कलभर्ट बनाए पनि त्यो पानीको उचित निकासको लागि जति बनाउनु पर्ने कलभर्टहरू त्यो चाहिँ बनाएको देखिएन, किन बिचबिचमा चाहिँ बाटो चाहिँ भत्काउने बाढी आएपछि त्यो देखिएको छ। त्यस्तै थुप्रै अल्पत्र पुलहरू छ, त्यो होइन समयमा बन्न सकेको छैन।
जीर्ण अवस्थामा।
बागमती होस् या लखनदेई होस्, त्यस्तो थुप्रै पुलहरू ठेकदारहरूको लापरवाहीले गर्दाखेरि रोकिराखेको छ।
होइन, यसमा अब लापरवाही दुई प्रकारले भयो। एउटा यो कोभिडको कारणले पनि धेरै कामहरू रोकियो, ठेकदारहरूले समय पाउँदै गयो होइन, उसको जुन समय त्यो बढ्दै गयो कोभिडको कारणले। दोस्रो के हो भने अब बागमतीको पुलको बारेमा चर्चा सुरुदेखि नै भइरहेको छ। अन्य यो हुलाकी सडकको जुन प्रकारको होइन टेक्निकल हिसाबले जुन प्रकारको त्यो ठेक्का भएको छ त्यस हिसाबले बनाउने हो। त्यसमा केही होइन परिणात्मक परिमाण रूपमा केही न केही सुधार भएको छ। धेरै ठाउँमा किसानहरूले जनताले बताएको ठाउँमा परिवर्तन भइरहेको छ। त्यसको जुन 15% जुन बजेट हो त्यो बजेटहरू थप्ने काम पनि भएको छ। त्यसको सीमित कानुनको दायरामा रहेर हुने काम यो सडक विभागले, यो सरकारले गर्छ र हुलाकी सडक हाम्रो प्राथमिकतामा नै हो सरकारको। यसलाई हामी समय
ठ्याक्कै तपाईँ हुलाकी सडकको कुरा उठाएपछि पप्पु शिवशङ्कर देवीले गरेका कामको हामीले रिपोर्टिङ पनि गरेका थियौँ। कानुन सूचीमा परेका फर्महरूलाई पनि ठेक्का परेको देखिन्छ, उनीहरू काम गरिरहेको स्थिति छ, त्यस कारणले पनि काम अलपत्र भइरहेको छ। यो सरकारलाई चलाउने ठेकदारहरू भएर हो कि ठेकदारलाई सरकारले चलाउन नसकेका हो?
होइन, यसो छ कि होइन, यो खरिद ऐन जुन छ नि त्यसमा होइन आमूल परिवर्तनको आवश्यकता छ। सही ढङ्गले एउटा खरिद ऐनको व्यवस्था राम्रोसँग भइदियो भने ठेकदारहरूले पनि राम्रो काम गरोस्, समयमा गरिदियोस्, त्यो वातावरण बन्नुपर्छ, बनाउनुपर्छ। मलाई चाहिँ त्यसमा अब विभिन्न कालखण्डमा जे जे भए तापनि अब यो सरकारको प्राथमिकताको खण्डमा नियम कानुन ऐनलाई राखेर समयभित्र होइन काम गराउने चाहिँ सरकार प्रयास गर्छ।
हुन्छ, अन्तिममा यो पहिलेसम्म मलको फ्याक्ट्री चाहिँ स्थापना हुन्छ कि? मलको फ्याक्ट्री स्थापना हुनु पर्यो नि।
प्रकाश पालो पालो है,
मलको फ्याक्ट्रीको लागि
अब अर्को प्रसङ्गमा जाउँ न, अर्को प्रसङ्ग
फ्याक्ट्री चाहिँ के नेपालमा?
सुन्नु, मलको फ्याक्ट्रीको लागि अहिले सरकारको एउटा रिपोर्ट छ, 1.25 खरब रुपियाँ चाहिन्छ, 1.25 खरब, 1 खरब 25 करोड रुपियाँ चाहिन्छ फ्याक्ट्री निर्माणको लागि।
यसै
अब फ्याक्ट्री निर्माणको लागि सरकारले बजेटको व्यवस्थापन गर्नु यो र कसरी गर्ने सवालमा हामीलाई लाग्छ कि छलफल गरेर यसलाई हामीले कसरी
ए नहोला।
एकछिन है, शान्त भएर सुन्नु।
मलको होइन उद्योग स्थापना गरेर नेपाली जनतालाई उपलब्ध सबभन्दा सरल उपाय हो। के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, देशको अर्थतन्त्रको स्थिति छ, भयावह स्थिति छ। यसमा यसको बारेमा हामी अब सरकारमा हामी छलफल गर्छौँ। छलफल गरेर यसले के गर्न सकिन्छ एउटा हो। तर मल खादको फ्याक्ट्री गर्नुपर्छ, सरकारले अनुदान दिइरहेको छ।
सरकारले सस्तो रूपमा किसानको होइन मल खाद बीउ बिजन उपलब्ध गराउने सरकारको प्रथम प्राथमिकता हो। यो प्राथमिकताको आधारमा हामीले फ्याक्ट्रीको बारेमा समय लाग्न सक्छ, किनकि अस्तिसम्म यसमा जुन स्टडी भएको छ धेरै विद्युतको खपत चाहिन्छ। अहिले हामीसँग गर्दा विद्युत उत्पादन भएको छ, त्यसलाई कति दिन सकिन्छ, कसरी, यी सवालहरू मतलब प्राविधिक विषयहरू, यसलाई मलाई चाहिँ कि सरकारले यसलाई यसमा छलफल गरेर यी विषयहरूमा छलफल गरेर।